हेलो एभ्रिवान, तपाईहरु सम्पूर्णलाई आजको यो नयाँ क्लासमा स्वागत गर्न चाहन्छु। आजको यो क्लासमा भने हामीले क्लास 10 अप्सनल म्याथको ट्रान्सफर्मेसनको एक्सर्साइजबाट क्वेसन्सहरू सल्भ गर्नेछौँ र भेरी फर्स्टमा चाहिँ हामीले एक्सर्साइज 11.1, जहाँ चाहिँ कम्बाइन्ड ट्रान्सलेसनको कुरा छ भाइ बहिनी हो। योभन्दा अगाडिको क्लासेसहरूमा ट्रान्सफर्मेसनको चारवटा पार्टहरू हामीले लिएर आएका थियौँ, जहाँ हामीले ट्रान्सफर्मेसनको बेसिक इन्ट्रोडक्सनदेखि लिएर हरेक टाइपका ट्रान्सफर्मेसनहरूको फर्मुला अनि त्यसपछि कम्बाइन्ड ट्रान्सफर्मेसनहरूको कुरा गरेका थियौँ। क्लास 10मा स्पेसली क्लास 10को एक्सर्साइज गर्नुभन्दा अगाडि एउटा कुरा के भनौँ भने जुन क्वेसन्सहरू हाम्रो लागि लङ क्वेसनमा आउँछ त्यो क्वेसन्सहरूमा स्पेसली हाम्रो कम्बाइन्ड ट्रान्सफर्मेसनहरूलाई प्रायोरिटीमा राखेको हुन्छ क्वेसन सोध्ने बेलामा। त्यो भएको हुनाले हामीले जस्तो सानो क्लासमा जस्तै 9मा जस्तो एउटा मात्रै ट्रान्सफर्मेसन गर्ने, एउटा मात्रै ट्रान्सफर्मेसनले अब्जेक्टको इमेज निकाल्ने भन्दा पनि हामीले दुईवटा डिफ्रेन्ट अथवा सेम ट्रान्सफर्मेसनहरू युज गरेर अब्जेक्टको इमेज निकाल्नु पर्ने हुन्छ। त्यो अवस्थाहरू हामीसँग आउँछ। त्यति मात्रै नभएर त्यो दुईवटा ट्रान्सफर्मेसनहरूको युज गरेर जुन फर्स्टको इमेजबाट, फर्स्टको अब्जेक्टबाट पहिलो इमेज र त्यो इमेजबाट पनि फाइनल इमेज निकाल्दाखेरि फर्स्टको अब्जेक्ट र त्यो फाइनलको इमेजको बिचको सिङ्गल ट्रान्सफर्मेसन कुन चाहिँ ट्रान्सफर्मेसनले फर्स्टको अब्जेक्टलाई डाइरेक्टली फाइनल इमेज बनाउन सक्छ, फर्स्टको अब्जेक्टलाई कुन चाहिँ ट्रान्सफर्मेसनले डाइरेक्टली फाइनल इमेज बनाउन सक्छ भन्ने यो सिङ्गल ट्रान्सफर्मेसन हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। That's going to be the important question. मैले पहिला भने जस्तै भाइ बहिनी हो, यसमा चाहिँ के हुन्छ त भन्दा हामीले बुझ्न पर्ने अर्को एउटा कुरा चाहिँ यसबाट दुईवटा लङ क्वेसन आउँछ ट्रान्सफर्मेसनहरूबाट। त्यो मध्ये एउटा चाहिँ लगभग लगभग चान्सेस हाम्रो matrix transformation by using matrix हुन्छ र त्यो पनि आएन एउटा भने त्यसको सट्टामा इन्भर्जन सर्कल भनेर छ ट्रान्सफर्मेसनकै अर्को पार्ट। त्यो कुराहरू हामी पढ्दै जानेछौँ। र एउटा स्योर क्वेसन त के हो त भन्दा ट्रान्सफर्मेसनको कम्बाइन्ड ट्रान्सफर्मेसनबाट एउटा सोध्छ अनि अर्को 1 मार्क्सको सोध्ने भनेको हामीलाई फर्मुला हो, होइन? सो ढिला नगरिकन हामीले अब एक्सर्साइज सुरु गर्नेछौँ। योभन्दा अगाडिका क्लासेसहरू हेर्नु भएको छैन भने योभन्दा अगाडिका क्लासेसहरू हेर्नु होला, अनि मात्रै यो क्लासमा आउनुभयो भने अनि अलिकति बुझ्नको लागि सजिलो हुन्छ, किनभने यहाँनिर म ट्रान्सफर्मेसन के हो कस्तो सबै त्यो बुझाउनको लागि फेरि नै उति नै टाइम लाग्ने हुन्छ, टाइम कन्ज्युमिङ हुन्छ है। सो यो फर्स्ट एक्सर्साइज जुन छ हाम्रो 11.1, it's all about the combined translation. Translation is the type of transformation. Translation भनेको एउटा टाइप हो ट्रान्सफर्मेसनको। डिफ्रेन्ट फोरवटा टाइपको ट्रान्सफर्मेसनका बारेमा हामीले पढेका छौँ, त्यो मध्येको एउटा हो। र यसको कम्बाइन्ड ट्रान्सलेसन हामीले कम्बाइन्ड ट्रान्सलेसन युज गरेर यहाँनिर अब्जेक्टको इमेज निकाल्नेछौँ अथवा त्यो रिलेटेड क्वेसन्सहरू सल्भ गर्नेछौँ। यसमा एउटै मात्रै फर्मुला छ भाइ बहिनी हो। यसमा चाहिँ यदि कुनै अब्जेक्ट पिएक्स कमा why हो र पिएक्स कमा वाइले अब ट्रान्सलेट गर्ने कसले त भन्दा यसलाई ट्रान्सलेसन भेक्टर भन्छ, जसले कुनै पनि अब्जेक्टलाई इमेज बनाउनको लागि हेल्प गर्छ by the means of translation. Translation भनेको कुनै पनि अब्जेक्टहरूलाई सर्टेन डिस्टेन्स, सर्टेन युनिट पर लगेर राखिदिने हो जस्ताको त्यस्तै। जस्तो यहाँ यक्स कम्पोनेन्ट हाम्रो अब्जेक्टमा यक्स छ र यहाँनिर translation vector A comma B हो भने यो यक्सलाई ए युनिट टाढा लिएर जाने र इमेज बन्छ, वाइलाई बी युनिट टाढा लिएर जाने र त्यो के भन्छ इमेज बन्छ भन्ने कुरा हो। जस्ट त्यो भए हुनाले फर्मुला अथवा अब्जेक्टमा हामीले ट्रान्सलेसनमा भएका एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्टहरू यसको करस्पोन्डिङ एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्टसँग जोडिदियो भने फर्मुला पनि बन्छ, एन्सर पनि बनिहाल्छ है त। सो अब ढिला नगरिकन एक्सर्साइजतिर जाउँ। यहाँ धेरै गफ गरेर पनि खासै हुने केही छैन, हुन त धेरै कुराहरू बुझिन्छ सुन्दाखेरि, आइडियाजहरू हुन्छ। 11.1मा भेरी फर्स्ट क्वेसन के छ हेर्नुहोस् त, डिफाइन कम्बाइन्ड ट्रान्सफर्मेसन। 1 नम्बर 1 को एमा के सोध्यो हामीलाई? Combined transformation. अब ट्रान्सफर्मेसनमा हो के भाइ बहिनी हो? ट्रान्सफर्मेसनमा चाहिँ हुने अब्जेक्टको इमेज निकाल्ने हो, हामीलाई थाहा छँदैछ, अब्जेक्टको इमेज निकाल्ने हो है त। त्यति त हामीलाई थाहा छ नि, हो कि होइन? अब त्यसो भए कम्बाइन्ड ट्रान्सफर्मेसन भनेको के हो त भन्दा भाइ बहिनी हो, two or more than two transformation means of ट्रान्सफर्मेसनहरू use गरेर अब्जेक्टको इमेज निकाल्ने, त्यो इमेजको पनि इमेज निकाल्ने भन्न खोजेको। ल, एउटा अब्जेक्ट छ, यो अब्जेक्टलाई रिफ्लेक्सन युज गरेर इमेज बन्यो।
अनि त्यो आएको इमेजलाई अब अब्जेक्ट मानेर अर्को कुनै ल इन्लार्जमेन्ट एउटा ट्रान्सफर्मेसन युज गरेर इमेजको पनि अर्को इमेज, सेकेन्ड इमेज निकालिदियो भने सेकेन्ड इमेज निकाल्नु भनेको यो चाहिँ के हो त भन्दा कम्बाइन्ड ट्रान्सफर्मेसन हो। एउटा अब्जेक्टलाई दुईवटा ट्रान्सफर्मेसनहरू, टाइप अफ ट्रान्सफर्मेसनहरू युज गरेर हामीले एउटा अब्जेक्टको इमेज निकाल्यौँ, इमेजको पनि इमेज निकाल्यौँ। यही कुरालाई हामीले डेफिनेसन, एज अ डेफिनेसन लेख्ने हो। अब यो कुरालाई के लेखौँ भने when an object, एउटा कुनै अब्जेक्ट है is transformed भनेको change, transformed into image, into its image, यसको इमेजमा चेन्ज गरिदियो its image, and again that image, that okay, that THAT, that image is transformed into its another image, another image. अब यसमा चाहिँ अर्को इमेज निकालिदियो, यो इमेजलाई पनि अर्को इमेज निकालियो है, ट्रान्सफर्म गरियो, ट्रान्सफर्मेसन कुनै एउटा टाइपको ट्रान्सफर्मेसन युज गरेर इमेजको पनि के निकालियो, अर्को इमेज निकालियो। Then such a transformation, यस्तो खालकोलाई transformation is said to be के त भन्दा भाइ बहिनी हो, said to be combined transformation, combined transformation है त। यसमा मैले ट्रान्सफर्मेसन लेखेर भनिदिएको भए पनि अलि टाइम कन्ज्युमिङ कम हुन्थ्यो होला, तर यहाँनिर के बुझ्न पर्यो भने हामीले आफ्नो तरिकाले लेख्ने हो, भोलिको दिनमा कतै सोधिहाल्यो भने पनि काम लाग्छ। एउटा अब्जेक्टको पहिला ट्रान्सफर्म भनेको चेन्ज, कुनै एउटा ट्रान्सफर्मेसन युज गरेर त्यसलाई इमेजमा चेन्ज गर्यो र फेरि पनि त्यो इमेजलाई पनि यसको अर्को इमेजमा चेन्ज गर्यो है, इमेजमा चेन्ज गर्यो कुनै सेम अथवा डिफ्रेन्ट ट्रान्सफर्मेसनहरू, टाइप अफ ट्रान्सफर्मेसन युज गरेर भने यस्तो खालको ट्रान्सफर्मेसनलाई चाहिँ हामीले के भन्ने हो त भन्दा कम्बाइन्ड ट्रान्सफर्मेसन। अब्जेक्टको इमेज अनि इमेजको पनि इमेज निकाल्ने प्रोसेस भयो है त। अनि अब त्यसो भने अर्को यहाँनिर बी नम्बरमा हेर्नुहोस् त, बी नम्बरको क्वेसनले के भनेको छ भने नि T1 and T2 are two transformation, यहाँ ट्रान्सलेसन भनेको छैन है। टी here यहाँ के भनेको छ भने T1 and T2 are two given transformation, दुईटा डिफ्रेन्ट टाइपको ट्रान्सफर्मेसन, टु गिभन ट्रान्सफर्मेसन, यही हो नि त क्वेसनले भनेको। हेर्नुहोस् है त, क्वेसनले भनेको यो दुईटा ट्रान्सफर्मेसन हो, त्यो रिफ्लेक्सन, रोटेसन, ट्रान्सलेसन, इन्लार्जमेन्ट जे पनि हुनसक्छ, दुईटा ट्रान्सफर्मेसन हो भने यो डिफ्रेन्स बिट्विन के भनेर सोध्यो भने T1 not T2 अनि एन्ड यसमा चाहिँ T2 not T1 भनेर सोध्यो भाइ बहिनी। यो र यसमा फरक के छ त भन्दा यहाँनिर ओके, यहाँनिर चाहिँ के T1 र T2 दुईटा ट्रान्सफर्मेसन हो भने यहाँनिर चाहिँ के हुने भयो भन्दा so T1 not T2 represents, T1 not T2 represents first the object। यसमा चाहिँ मैले पहिला पनि कुरा गरिसकेको छु, the object is transformed by, यहाँ चाहिँ यो अहिले भनिहालौँ है, T1 not T2 भनेको के हो भने नि यो कम्पोजिट फङ्सनहरूमा जस्तै यसमा चाहिँ यो T2ले पहिला अब्जेक्टको इमेज, अब्जेक्टको पहिलो इमेज फाइन्ड, यो कम्बाइन हो। यो खासमा T1 not T2 भनेको दुईटा डिफ्रेन्ट अथवा सेम ट्रान्सफर्मेसनहरू हुन् यिनीहरू। यिनीहरूले के गर्छ भने नि कम्बाइन ट्रान्सफर्मेसन दिने हो। दिने चाहिँ यसले के गर्छ भने पहिला T2ले पछाडि भएकोले यसरी नट दिएछ भने पछाडि भएकोले पहिला अब्जेक्टको इमेज निकाल्छ, फेरि त्यो अब्जेक्टको त्यो इमेजको फेरि अर्को इमेज निकाल्ने बेलामा चाहिँ T1ले रोल प्ले गर्छ अथवा T1ले इमेजको पनि इमेज निकाल्ने काम गर्छ। यहाँ चाहिँ पहिला कसले गर्ने भयो? T1ले, अनि त्यसपछि मात्रै T2ले। पहिला T1ले चाहिँ सुरुको अब्जेक्टको इमेज, सुरुमा भएको अब्जेक्टको इमेज निकाल्ने काम चाहिँ यो T1 वाला ट्रान्सफर्मेसन युज गर्छौँ, त्यो जेसुकै टाइपको ट्रान्सफर्मेसन होस्। त्यो इमेजको पनि इमेज निकाल्ने बेलामा चाहिँ हामीले अनि मात्रै T2 use गर्छौँ। भनेपछि T2, so T1 not T2 represent that first the object is transformed by T2 and then So obtained image is transformed by, so obtained त्यसरी पाइएको इमेज चाहिँ so obtained image is again transformed by के त भन्दा T1। यही लेख्ने हो, आफ्नो बुझेको तरिकाले लेख्नु होला। एन्ड अब यसमा चाहिँ के हुने भयो त भन्दा T1 not T2, T1 not T2 ले के रिप्रेजेन्ट गर्ने भयो त भन्दा अब फर्स्टमा यहाँ यही ल्याङ्ग्वेज मिलाएर लेख्नु होला। T1 not T2 represents first the object is transformed by T। यसमा चाहिँ ओ यहाँ त T1 not T2 होइन नि, यहाँ त T2 not T1 छ अर्को होइन। And the T1 not T2 represents first the object, first and object है, यो द होइन अझै एनै भन्नु, T1 and T2 and T1 represent first an object is transformed by T1 and then so obtained image is again transformed by T2। यसमा चाहिँ पहिला T1 ले अनि T2 ले है। यसको अर्को ल्याङ्ग्वेज के हो, मैले कम्बिनेसन अथवा कम्बाइन्ड ट्रान्सफर्मेसनमा यसको कुरा गरेको छु अगाडिको क्लासमा। यो चाहिँ T1 is followed by T2, T2 is followed by T1 भनेर हामीले यसरी बुझ्छौँ यसलाई चाहिँ। अनि write the combination of the two translation. अब यहाँनिर सी नम्बरमा यो ट्रान्सलेसनको चाहिँ धेरै सजिलो छ भाइ बहिनी हो। यहाँनिर गिभन के छ हेर्नुहोस् त, गिभन के छ भने दुईवटा ट्रान्सलेसन भेक्टर दिएको छ। T1, यहाँ T1 भनेको ट्रान्सलेसन भनेको थिएन है, you have to just focus in that. T1 भनेको यसमा चाहिँ सी नम्बरमा T1 भनेको A comma B, T1 भनेको ट्रान्सलेसन भेक्टर जसले अब्जेक्टको इमेज निकाल्छ। जस्तो यहाँ AB छ, यहाँ पनि AB छ, यहाँ कुनै भ्याल्यु हुनसक्छ पऱ्यो पछि। T2 भनेको चाहिँ MN। अब यसको के रिप्रेजेन्ट गर्नु भने combination of this two translation, combination के के हुनसक्छ भने नि T1 not T2 हुनसक्छ एउटा, अर्को के हुनसक्छ, अर्को T2 not T1 हुनसक्छ। भनेको पहिला T2ले ट्रान्सलेट गर्ने अनि आएको इमेजलाई फेरि T1 ले गर्ने। यहाँ जे जे भए पनि भाइ बहिनी हो, यो दुईवटा ट्रान्सलेसन भेक्टरहरू जोडेर चाहिँ हामीले कम्बाइन गर्न पाउँछौँ सजिलै। यसमा चाहिँ T2 भनेको M1 sorry MN अनि T1 भनेको AB, र यसरी ट्रान्सलेसन भेक्टरहरू जोड्न पाइन्छ। यसमा चाहिँ M plus A जस्तो माथि माथिकाहरू एड हुन्छन्, यो M र A add हुने भयो, अनि तल तलको एक्स वाई कम्पोनेन्टहरू चाहिँ एड हुने भयो। यसरी हामीले कम्बाइन्ड ट्रान्सलेसनहरू ट्रान्सलेसन भेक्टरहरूलाई नै जोडेर एकैचोटि कम्बाइन्ड ट्रान्सलेसनहरू निकाल्न पाइन्छ। अनि T2 not T1 भनेको के हो त भन्दा T2 not T1 भनेको चाहिँ हजुरहरूको T2 not T1 भनेको चाहिँ पहिला T1 गर्ने अनि त्यसपछि मात्रै T2, यसमा पनि जोड्न पाइन्छ। T1 भनेको MN अनि यसरी AB अनि प्लस T2 भनेको MN। आखिर अब यसमा रिजल्ट के आउने हो त भन्दा A plus M र B plus N। अब हजुरहरूलाई एउटा कुरा के भनौँ भने नि, यो दुईटामा फरक के छ त? जस्तो यहाँ MA छ, M plus A छ, A plus M छ, यो जोड्दाखेरि अगाडि पछाडि पछाडि अगाडि जताबाट जोडे पनि सेम हो। भनेको ट्रान्सलेसनमा हेर्नुहोस् त, एक्स कम्पोनेन्ट कम्बाइन्ड ट्रान्सलेसनको एक्स कम्पोनेन्ट र why component same छ कि छैन? यहाँ NB छ, यहाँ BN छ, केही पनि फरक पर्दैन। भनेपछि ट्रान्सलेसनमा बुझ्न पर्ने कुरा T21 भए पनि T2 not T1 भए पनि T1 not T2 भए पनि, यसको मतलब मैले भन्न खोजेको के हो भने पहिला T1 ले ट्रान्सलेट गरेर T2 ले गरे पनि अथवा पहिला T2 ले ट्रान्सलेट गरेर फेरि T1 ले ट्रान्सलेट गरे पनि अब्जेक्टको इमेज चाहिँ सेम आउँछ। अब्जेक्टको इमेज चाहिँ के आउँछ? सेम आउँछ। एउटा कुरा भनिदिउँ भाइ बहिनी हो, सधैँ सधैँ तपाईँहरूको के हुन्छ त भन्दा ओके सबैमा यस्तो चाहिँ हुँदैन, नहुन सक्छ है, सबैमा यस्तो नहुन सक्छ। यो ट्रान्सलेसनको चाहिँ एकदमै यो कुरा याद गर्नुहोला। यसको हेल्पले हामीले के गर्छौँ त भन्दा जस्तो T2 not T1 ले फाइन्ड गर्ने इमेज बनाउने इमेज फाइन्ड आउट गर्यो गर भन्यो अब्जेक्ट दिएर भने हामीले T2 not T1 का यी ट्रान्सलेसन भेक्टरहरूलाई पहिला सुरुमै जोडेर फर्स्टको अब्जेक्टको डाइरेक्ट हामीले के निकाल्न सक्छौँ? इमेज निकाल्न सक्छौँ है। अहिलेसम्म हामीले अब्जेक्टको इमेज निकाल्ने कुरा त गरेका छैन, फाइन्ड आउट गरेका छैन, तर यो फर्स्टको अब्जेक्टको डाइरेक्ट फाइनल इमेज निकाल्न सक्छौँ। तर यहाँ हाम्रो हो चाहिँ खासमा के हो भने पहिला अब्जेक्टको एउटा इमेज निकाल्ने, फेरि इमेजको अर्को चाहिँ फेरि डबल इमेज निकाल्ने हो नि त, हो कि होइन? यहाँ चाहिँ फर्स्टको अब्जेक्टबाट फाइनल इमेज डाइरेक्टली निकाल्न सकिन्छ यदि हामीले यहाँ कम्बाइन्ड ट्रान्सलेसन एकैचोटि निकाल्यो भने फाइनल इमेज डाइरेक्टली आउँछ, होइन भने त्यहाँ दुईवटा इमेज, पहिलो अब्जेक्टको एउटा इमेज, त्यो इमेजको पनि फेरि अर्को इमेज आउँछ। यो यस्तो खालको कुरा हुन्छ। यो एकदमै यो सुन्न पर्ने कुरा थियो, मैले भने भाइ बहिनी हो। अब चाहिँ क्वेसन नम्बर 2 मा जाउँ है त, सर्ट क्वेसनमा। यिनीहरूले आइडिया दिन्छ अलिकति हामीलाई क्वेसन्सहरू सल्भ गर्नको लागि, इक्जाम पोइन्ट अफ भ्यूमा भन्दा पनि यो नलेज बेस्ड कुराहरू हो, कसैलाई एक्सर्साइज एकदमै चाहिएको छ भने यो कुराहरू काम लाग्छ। अब चाहिँ फर्मुला इम्प्लिमेन्टेसनहरूदेखि लिएर धेरै कुराहरू आउँछ। जस्तो यहाँनिर दुईवटा ट्रान्सलेसन दिएको छ है। 2 नम्बरमा गिभन के छ, म सबैको लागि गिभन एकै ठाउँमा लेखिदिन्छु है त। गिभन के छ, T1 is equal to 2, 1, T2 is equal to के छ -5, 6। दुईवटा ट्रान्सलेसन भेक्टर दियो, are two translation. Find the image of the given points under the given combined translation. जस्तो ए नम्बरको क्वेसन हेरौँ त भाइ बहिनी हो। ए नम्बरको क्वेसन के छ त भन्दा T2 not T1 2, 5 भनेको यहाँ चाहिँ हजुरहरूको यो भन्न खोजेको कुरा हो के हो भने यसरी खासै दिइँदैन, नत्र यहाँ क्वेसनमा चाहिँ दियो। हामीले यो चाहिँ अब्जेक्ट हो, यो अब्जेक्टको इमेज निकाल्नु पर्नेछ under the translation T2 not T1। दुईटा तरिकाले गर्न सकिन्छ, म दुइटै तरिका गर्छु यहाँ, बरु अलिकति क्लास लामो होस् केही फरक पर्दैन। तर पहिला हामीले है ट्रान्सलेसन अथवा कुनै पनि ट्रान्सफर्मेसनमा एउटा कुरा के बानी बसाल्नुहोस् भने अब्जेक्ट कुन हो त्यो कुरालाई चाहिँ लेख्ने बानी बसाल्नुहोस् है त। यो एउटा अब्जेक्टको कोअर्डिनेट्स हो, एउटा पोइन्ट पनि अब्जेक्ट हुनसक्छ, त्यसको कोअर्डिनेट्स हो। एउटा पोइन्टलाई एबिसिडी अल्फाबेट मान्नुपर्छ भाइ बहिनी हो। यसलाई त कुनै पनि अल्फाबेट छैन नि त, यो त कम्बाइन्ड ट्रान्सफर्मेसन हो, कम्बाइन्ड ट्रान्सलेसन हो, यो त अब्जेक्ट हो। भनेपछि यहाँनिर लेट गरिदिउँ है त, लेट यसलाई ए भनेर मानिदिउँ, A 2, 5 is given object. यो चाहिँ के हो, गिभन अब्जेक्ट हो है त, गिभन अब्जेक्ट हो। अब ट्रान्सलेसन केमा गर्नु छ, T2 not T1 मा लेख्ने, यो अन्डर the reflection हो कि के हो कि है, under the translation, under the translation के त भन्दा T2 not T1, T2 not T1 भनेको के हो त भाइ बहिनी, T1 र T2 लाई जोड्ने, कम्बाइन्ड ट्रान्सलेसन बनाउने। हामीलाई यहाँनिर दुईवटा इमेज फाइन्ड आउट गर्न पनि भनेको छैन, यो अब्जेक्टको चाहिँ कम्बाइन्ड ट्रान्सलेसनले इमेज निकाल्नु भनेको छ। यो ट्रान्सलेसनहरूको ट्रान्सलेसन भेक्टरलाई कम्बाइन गरिदिउँ पहिला, यिनीहरू जोडिन्छन्। T2 T1 भनेको 2 1, अनि त्यसपछि T2 भनेको -5 6। अब यिनीहरू जोड्दाखेरि के हुन्छ, 2 plus into minus -5 1 plus 6 के भयो त भन्दा भाइ बहिनी हो -3 माथि भयो, 7 तल भयो। कम्बाइन्ड ट्रान्सलेसन के आयो त भन्दा ट्रान्सलेसन भेक्टर चाहिँ के आयो त भन्दा -3, 7 भनेको अब अब्जेक्टको एक्स कम्पोनेन्टलाई -3 टाढा लाने अनि वाइ कम्पोनेन्टलाई 7 युनिट टाढा लाने भनेको। अब त्यसो भए त कम्बाइन्ड ट्रान्सलेसन आइसकेपछि अब के गर्ने त भन्दा हामीलाई थाहा छ ट्रान्सलेसनको हो नि, हो कि होइन, we know that. Formula लेखिदिनु होला, फर्मुला लेख्ने बानी बसाल्नुहोस्। फर्मुला के छ त भन्दा px, y by the translation vector के छ टी। एउटा अब छोटो क्वेसनको लागि पनि यति धेरै गऱ्यो भन्नु होला, यो आइडियाजहरू हो, ल्याङ्ग्वेजहरू एकदमै मिलाएर लेख्नु होला। यो पी प्राइम पी अब्जेक्ट हुने र यो ट्रान्सलेसन भेक्टर हुने हो भने इमेज के हुन्छ, x plus a y plus b. Formula continuously formula लेख्दाखेरि हामीलाई एक फर्मुला याद हुन्छ, अर्को कन्सेप्टहरू याद हुन्छ। यसमा चाहिँ अब्जेक्ट के हो, यो पिएक्स कमा वाइ हो, हाम्रो अब्जेक्ट के छ ए 2, 5। अब ट्रान्सलेसन भेक्टर के छ त हाम्रो T2 not T1 छ। एकैचोटि गरेको, खासमा अहिले पहिला T1 ले इमेज निकाल भन्छ, त्यो इमेजलाई T2 ले निकाल भन्छ है। मैले चाहिँ एकैचोटि यो क्वेसनले त्यसरी बिचको कुराहरू नसोध्या हुनाले सुरुको अब्जेक्टलाई एकैचोटि त्यो ट्रान्सलेसनहरूलाई कम्बाइन गरेर निकालिदिन खोजेँ है त। अब हाम्रो ट्रान्सलेसन भेक्टर के हो त भन्दा -3, 7 हो। भनेपछि यहाँनिर अब इमेज के हुने भयो त भन्दा एक्स कम्पोनेन्ट, एक्सको ठाउँमा के छ 2 छ, अनि यहाँ हेर्नुहोस् है त एक्स प्लस ए हुन्थ्यो नि, हो कि नि, यहाँ ए को अगाडि प्लस थियो, अब प्लस हाम्रो त यहाँ 2 प्लस 3 हुनुपर्ने हो, तर प्लस इन्टु माइनस यहाँ माइनस हुन्छ है, -3 भयो। अनि त्यसपछि why plus be, be भनेको तलको why plus 7 भयो। अनि यहाँ यसको ठ्याक्कै एरोको तल इजिकल टु हानेर इजिकल टु हानिदिनु होला, जस्तो यहाँनिर इजिकल टु राखिदिनु होला, यो कम्प्लिट हाम्रो सिम्प्लिफाई भएन नि त। भनेपछि यहाँ -1 आयो, यो चाहिँ के भयो 12 भयो। भनेपछि इमेज के रहेछ त भन्दा, there four image लेखिदिनु होला, 1 minus 12 is required image, required image के को उसमा चाहिँ भन्दा under the combined translation, under the combined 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 translation. मैले यहाँनिर मलाई थाहा छ मैले भिडियो I mean class यो अलिकति लामो हुन्छ, अलिकति लङ प्रोसेसबाट गरेँ त्यो पनि थाहा छ है। लङ प्रोसेस त के भन्नु, यो दुई स्टेपमा एन्सर आएको छ, तर ल्याङ्ग्वेजको कुरालाई मैले प्रायोरिटीमा राखेँ। यो इमेज के को उसबाट आएको त भन्दा यो कम्बाइन्ड ट्रान्सलेसनबाट आएको हो। त्यसो भए मैले अघि भनेको छु एउटा यो कुरालाई दुईवटा तरिकाले गर्न सकिन्छ है। अब यहाँनिर त यो अन्डर the translation यो T2 र T1 एकैचोटि कम्बाइन गरेको, अब छुट्टा छुट्टै गरेर हेरौँ है त एकचोटि। छुट्टा छुट्टै भनेको पहिला अन्डर the translation, पहिला यसमा कुन युज हुन्छ भाइ बहिनी हो, T2 कि T1? Obviously T1। यहाँ लेखिदिनुहोस् under the translation T1। We know that formula त थाहा छ नि त हामीलाई, फर्मुला त ट्रान्सलेसनकै युज गर्ने हो। पिएक्स कमा वाई अनि हजुरहरूको ट्रान्सलेसन भेक्टर के भयो ए कमा बी, फर्मुलामा अनुसार माथि छ P prime X plus A Y plus B। अब यहाँ हेर्नुहोस् है त इमेज के आउँछ त, ए 2 कमा 5 चाहिँ हाम्रो अब्जेक्ट हो, अनि ट्रान्सलेसन भेक्टर T1 के छ त, टीको ठाउँमा T1 छ, T1 is 2 comma 1, is it? Okay it is. अब यो भइहाल्यो, ए प्राइम आउँछ, ए भनेको अब्जेक्ट हो नि, ए प्राइम इमेज भयो। अब के हुने भयो 2 प्लस 2, 2 प्लस 2 अनि त्यसपछि कमा 5 प्लस 1, जस्तो एक्स प्लस ए भने जस्तो 2 प्लस 2, वाई प्लस बी भने जस्तो 5 प्लस 1, 5 प्लस 1 भनेपछि ए प्राइम के भयो त भन्दा 4 कमा 6 भयो। अब यो हाम्रो फाइनल एन्सर आएको हो त होइन नि त, हामीले त यो कम्बाइन्ड ट्रान्सलेसनमा पहिला T1 गर्ने हो, भोलि पर्सि अरूमा पनि काम लाग्छ, पहिला T1 गर्ने हो भन्ने थाहा पाएर पहिला T1 गरेको। अनि अब अर्को ट्रान्सलेसन निकाल्नु पर्यो, कुन चाहिँ अर्को ट्रान्सलेसन, अर्को ट्रान्सलेसनले इमेज निकाल्नु पर्यो। अगेन त्यो कुरालाई कसरी लेख्ने त भन्दा again under the translation, अब कसको पालो, अन्डर the translation T2। अब T2 is equal to, यहाँ T1 is equal to 2 comma 1 लेख्दा हुन्छ, यहाँ T2 is equal to -5 comma 6 लेख्दा हुन्छ है, यो पनि जानिराखौँ। ओके, अब फेरि हामीलाई फर्मुला थाहा छ कि छैन त, थाहा छ नि हो कि होइन, लेखिदिनुहोस्। यो भोलि पर्सि लङ क्वेसनहरूमा एकदमै काम लाग्छ है। यहाँ अहिले ट्रान्सलेसन छ, भोलिको दिनहरूमा अरू अरू क्वेसनहरूमा हजुरहरूको different reflection enlargement, translation enlargement जे पनि हुनसक्छ, रोटेसन, ट्रान्सलेसन यस्तो कुराहरू हुनसक्छ। अब फर्मुला त उयो हो नि त, हो कि होइन भन्नुहोस् त। PX comma Y translation vector यदि टी ए कमा बी हुने हो भने इमेज के हो त भन्दा X plus A Y comma Y plus B। अब दोस्रो ट्रान्सलेसनले ट्रान्सलेट गर्दाखेरि अब्जेक्टको इमेज जुन आएको छ नि त्यो इमेजको पनि इमेज निकाल्ने हो। इमेज के छ अलरेडी आएको 4 कमा 6 हो कि होइन। अब ट्रान्सलेसन भेक्टर के हो, T2 is equal to -4 -5 comma 6। अनि इमेज के आउने भयो, ए प्राइम यहाँ छ, अब यहाँ दुईवटा प्राइम राखिदिनु होला, ए प्राइमको इमेज निकाल्ने बेला डबल प्राइम गरिदिनुहोस्। अब के हुन्छ 4 कमा -5 है त, अनि 6 plus 4 -5 comma 6 plus 6, A double prime के भयो त भन्दा -1 कमा 12 आयो। हेर्नुहोस् त फर्स्टको अब्जेक्ट हेर्नुहोस् र फाइनलको इमेज हेर्नुहोस्, फर्स्टको अब्जेक्ट हेर्नुहोस् अनि फाइनलको इमेज हेर्नुहोस् त। फर्स्टको अब्जेक्ट के थियो त, त्यो त हाम्रो चेन्ज हुने कुरै भएन 2 कमा 5, र फाइनलको इमेज के आयो त भन्दा -1 कमा 12 आयो, जुन अघि पनि आएको थियो। हेर्नुहोस् त यो चाहिँ यसमा र यसमा फरक के छ, यसमा एकैचोटि कम्बाइन ट्रान्सलेसन भेक्टरहरूलाई नै कम्बाइन गरेर सिङ्गल ट्रान्सफर्मेसन गरेको भनौँ न यसलाई। यसलाई हामीले के भन्न मिल्छ, सिङ्गल ट्रान्सफर्मेसन। यसलाई के भन्न मिल्छ, सिङ्गल ट्रान्सफर्मेसन भन्न मिल्छ है। सिङ्गल ट्रान्सफर्मेसन किनभने फर्स्टको अब्जेक्टलाई डाइरेक्टली हामीले फाइनल इमेज निकालेको छौँ। इभन दो हामीलाई के थाहा थियो भने यहाँनिर दुईवटा टाइपको ट्रान्सफर्मेसनहरू कम्बाइन भएको थियो, दुईवटा टाइपको डिफ्रेन्ट ट्रान्सफर्मेसनहरूलाई कम्बाइन गरेर यदि फर्स्टको अब्जेक्टलाई फाइनलको इमेज निकालिन्छ भने यो कन्डिसन भनेको पहिला हामीले सिङ्गल ट्रान्सफर्मेसन थाहा पायौँ र सिङ्गल ट्रान्सफर्मेसनले अब्जेक्टको फाइनल इमेज निकालिदियौँ। तर यहाँ त्यस्तो गरेनौँ हामीले। अब यहाँनिर पहिला इमेज निकाल अनि इमेजको पनि इमेज निकाल भनेको भए यो गर्नै पर्थ्यो। अब यसको इमेज निकाल यसले भनेको छ भनेपछि डाइरेक्टली मिलि नै हाल्छ। अब यो सिनारियो हाम्रो पछि पछि लङ क्वेसनहरूमा काम लाग्छ। पहिला T1ले इमेज निकाल्यो अनि फेरि कम्बाइन हो थाहा छ, अनि त्यसपछि कसले T2ले निकालिदियो, T2ले त्यो इमेजको पनि इमेज निकालिदियो, फर्स्ट अब्जेक्टको फाइनल इमेज आयो। अनि लास्टमा फेरि ल्याङ्ग्वेज यही लेखिन्छ, यसमा पनि यहाँ चाहिँ ए प्राइम होइन ए डबल प्राइम लेखिन्छ है यसको लागि चाहिँ। सो जसरी गर्दा पनि हुन्छ, म चाहिँ यो प्रिफर गर्छु है, यो पनि प्रिफर गर्छु। यो हुन त प्रिफर नगर्ने होइन, तर भोलि पर्सि लङ क्वेसनहरूमा चाहिँ हामीले यसरी सेपरेटली गर्न पर्ने हुँदाखेरि यसमा चाहिँ अलिकति ध्यान दिनु होला भाइ बहिनी हो। अब मैले बी नम्बर चाहिँ म गर्दिनँ है त, म बी नम्बर गर्दिनँ।
अब मैले गर्ने भनेको सी नम्बर है त। एकचोटि सी नम्बर हेर्नुहोस् त, क्वेसन नम्बर सी नम्बरमा यो त अब सबैको गिभन भयो है अहिलेको लागि। भोलि इक्जाममा एउटा मात्रै क्वेसन आयो भने त यो लेख्नै पर्यो गिभन। सी नम्बरमा के छ हेर्नुहोस् त, टी वानको स्क्वायर छ अनि अब्जेक्ट चाहिँ के छ 2, 4 छ। अब्जेक्ट के छ यहाँ यही कुरा लेख्ने हो। अब सी नम्बरमा अब्जेक्ट के छ भन्दा 2, 4 छ। अनि अब यसमा के हुने भयो त भन्दा भाइ बहिनी हो, टी वानको स्क्वायर भनेको नि टी वान not T one हो, दुईचोटि टी वान हो क्या। भनेको पहिला अब्जेक्टको यहाँ हेरौँ है त, पहिला अब्जेक्टको यसले इमेज निकाल्ने कसले, कहाँ गयो टी वान 2, 1ले अब्जेक्ट निकाल्ने। अनि यहाँ के भयो त भन्दा 4, 1 भयो, 2 प्लस 2 अनि 4 प्लस 1 के भयो त भन्दा 4, 5 भयो। अनि फेरि टी टू पनि, टी टू होइन, अब फेरि यहाँ के छ अर्को पनि टी वान छ, फेरि आएको इमेजलाई टी वानले नै गर्ने। टी वानको के छ त ट्रान्सलेसन भेक्टर 2, 1 छ, भयो कि भएन भन्नुहोस् त। अब भनेपछि फर्मुला उही हो, यहाँ इमेज के यहाँ छ 4, 5 आएको छ, अनि यहाँनिर यो ट्रान्सलेसन भेक्टर त टी वान हो, हो कि होइन भन्नुहोस् त। अनि यहाँ चाहिँ यहाँ के छ 2, 1 छ। अनि अब के हुने भयो त भन्दा भाइ बहिनी हो 4 plus 2, 4 plus 2, 5 plus 1, 5 plus 1 भनेपछि एन्सर के आयो त भन्दा 6, 6 आयो। Therefore here the required final image अथवा A double prime 6, 6 is the required image, required final image under the combined translation T वानको स्क्वायर भनेर लेखिदिनुहोस् है त। अब होइन मलाई त यसरी गर्नु मन थियो, सर्टकट डाइरेक्टली गर्नु मन थियो भने पहिला टी वानको स्क्वायर निकाल्ने। टी वानको स्क्वायर भनेको टी वान not T one, त्यो भनेको दुईवटा टी वानहरूलाई जोड्ने, अनि 2 1 प्लस 2 1 है, 2 1 गर्ने, अनि त्यसपछि 2 प्लस 2 1 प्लस 1 अनि 4, 2। यसरी अब चाहिँ के गर्न मिल्छ त भन्दा यसको ठाउँमा T one not T two T one लेखेर अनि 4, 2 लेख्ने, अब्जेक्ट यहाँ छँदैछ, अनि यतापट्टि इमेज निकालिदिने है, आउने चाहिँ त्यही नै हो। पहिला यति चाहिँ गर्नुपर्छ है त भाइ बहिनी हो, यति चाहिँ बुझ्नुपर्छ। अब अरू त खासै यसमा केही पनि छैन, यसरी नै गर्नु होला है, यसरी गर्नु होला अथवा यसरी गर्नु होला, इमेज निकाल्ने काम हो हाम्रो, निकालिहालिन्छ। सो डी नम्बर त्यस्तै छ, टी टूको स्क्वायर ट्राई गर्नुहोस्, एन्सर मलाई भन्नुहोस् है एकचोटि। अब हामीले 3 नम्बरतिर जाउँ है त। छ भने let T1 is equal to 3, 2 and T2 is equal to 1, 2 be the two translation. Find the image of the following points under the combined translations T1 not T2 and T2 not T1। भनेको त्यहाँ अब्जेक्टहरूलाई T2 not T1, T2 not T1 र and T1 not T2 ले T2 not T1 र अनि T1 not T2 ले के निकाल्नु भन्यो, अब्जेक्टको इमेज निकाल्नु भन्यो है। ट्रान्सलेसनमा हामीले के कुरा पढेका छौँ अथवा योभन्दा अगाडि पनि के कुरा गरेका छौँ भने ट्रान्सलेसन दुईवटा ट्रान्सलेसन छ भनेपछि यो कम्बाइन्ड ट्रान्सलेसन हो। यो कम्बाइन्ड ट्रान्सलेसनमा हामीले T1 not T2 भने पनि, I mean T2 not T1 भने पनि, T1 not T2 भने पनि यिनीहरूले दिने इमेज के हुन्छ, इमेज चाहिँ सेम हुन्छ भाइ बहिनी हो है त। पहिला हामीले के गरौँ त भन्दा 3 को एमा क्वेसन के छ त्यहाँ हेरौँ त। अब्जेक्ट ए भनेर हामीलाई 4, 5 दिएको छ है त। यो चाहिँ हाम्रो अब्जेक्ट हो। त्यो भएनाले पहिला लेख्दाखेरि नै हामीले के लेखिदिउँ त भन्दा गिभन अब्जेक्ट भनेर लेखिदिउँ है त। Here the given object is, जुनसुकै क्वेसनमा पनि given object is A 4, 5 छ, एउटा मात्रै पोइन्ट हो, एउटा अब्जेक्ट छ है त, 4, 5 अब्जेक्ट हो। अनि अर्को कुरा के दिएको छ त भन्दा and we have translation vectors भनिदिउँ न यिनीहरूलाई, T1 is equal to समथिङलाई, T2 is equal to समथिङहरूलाई translation vectors, दुईवटा ट्रान्सलेसन भेक्टरहरू दिएको छ। And we have translation vectors के के छ त भन्दा T1 एउटा छ, T2 अर्को छ। T1 एउटा के छ त, जुन ट्रान्सलेसन भेक्टरले, यो ट्रान्सलेसन भेक्टरको काम के हो त भन्दा अब्जेक्टलाई इमेजमा ट्रान्सलेट गर्ने हो है त। भेक्टर किन भन्यो त भन्दा एउटा कुनै डिरेक्सनतिर अब्जेक्टलाई इमेज बनाउनको लागि लिएर जान्छ सर्टेन डिस्टेन्स टाढा। अब भेक्टर भनेको चाहिँ म्याग्निट्युड र डिरेक्सन दुइटै हो कि होइन। अब सर्टेन म्याग्निट्युड टाढा लगि नै हाल्छ, डिस्टेन्स अलिकति टाढा लगेर राख्ने हो, त्यही नै हो ट्रान्सलेसन भनेको। अब कतै न कतैतिर गइ नै हाल्छ, डिरेक्सन भइ नै हाल्छ। अनि यहाँनिर T1 भनेको 3, 2, अघिदेखि हेरेको बल्ल देख्दैछु म क्वेसन। T1 भनेको 3, 2, T2 भनेको 1, 2। अब के गरौँ त भन्दा पहिला चाहिँ हामीले कुनै एउटा ट्रान्सलेसनले इमेज निकालौँ है त। भनेपछि under the translation नाउ कुनले गरौँ भन्दा now under the translation, कुन ट्रान्सलेसन युज गरौँ? पहिला सुरुमा के दिएको छ? T2, T1 not T2 भनेको छ क्वेसनमा चाहिँ है। क्वेसनमा हेर्नुहोस् त, सुरुमा चाहिँ के T2 not T1 भनेको यो T1 not T2, मैले यहाँ T2 not T1 भनेको छु, T1 not T2 छ। यसले भनेको के हो त भन्दा पहिला यो अब्जेक्टलाई यो ट्रान्सलेसनले इमेज निकाल्ने, जुन इमेज आउँछ फेरि यसले ट्रान्सलेट गर्ने भनेको है त। We know that formula थाहा छ कि छैन हामीलाई? We know that formula लेखिदिन पर्छ ट्रान्सलेसनको, एकचोटि लेखिदियो भने हामीलाई सजिलो पनि हुन्छ, याद पनि हुन्छ। पिएक्स कमा why object र TA comma B translation vector हुँदाखेरि पी प्राइम अर्थात् इमेज चाहिँ के भन्छ त भन्दा x plus a comma y plus b। यो कुराहरूले हामीलाई आइडियाजहरू चाहिँ दिन्छ है त। अब अब्जेक्ट फर्मुला लेखिसकेपछि ठ्याक्कै त्यसको तल अब्जेक्ट लेखिदिनु होला 2 कमा 5। अनि यहाँनिर इमेज कसले निकाल्ने हो त भन्दा T1 not T2मा पहिला चाहिँ अब्जेक्टको इमेज चाहिँ T2ले निकाल्छ। भनेपछि T2 भनेको के छ भाइ बहिनी हो? 1 कमा 2 छ। भनेपछि ए प्राइम के आउने भयो त भन्दा 2 प्लस 1 है। एक्स कम्पोनेन्टले एक्स कम्पोनेन्टलाई भनेको यो 2 भन्ने एक्स कम्पोनेन्टलाई एक्स कोअर्डिनेट्सलाई 1 युनिट टाढा लिएर जान्छ भनेको जोड्नु पर्यो। 5 भन्ने why component अथवा why coordinates अब्जेक्टको उसलाई चाहिँ 2 युनिट टाढा लिएर जान्छ, 5 प्लस 2। अनि ए प्राइम भनेको के आयो त भाइ बहिनी हो भन्दा 3 comma 3 comma 3 comma 7 आयो। अब फेरि अब T2ले त गर्यो, अब केले गर्ने त भन्दा T1ले गर्ने। अब यसैमा अगेन भनेर लेखिदिउँ है त, अगेन। अब के त भन्दा यो त भयो under the translation T2 भइहाल्यो पहिला। अनि अब कसको पालो? T1को पालो। अब कसलाई गर्ने हो? A1लाई। यसमा फेरि फर्मुला लेखेर गर्दा नि हुन्छ। यो अब बुझ्नको लागि हो, यत्तिकै गरिदिँदा पनि यो भइ नै हाल्छ। एन्सर फुल मार्क्स आउँछ आयो भने चाहिँ है, क्वेसनै आयो भने चाहिँ 3 कमा 7। अब कुन ट्रान्सलेसनको पालो? T1। हामीले बुझ्न पर्ने कुरा के हो त मेन भन्दा पहिलो यो कम्बाइन्ड ट्रान्सलेसनमा पहिलो ट्रान्सलेसन T2 not T1मा पछाडिको कुरा पहिला गरिन्छ है त, T1 T2 पहिला गरिन्छ। अब पहिलो ट्रान्सलेसनले इमेज निकालिसकेपछि, ट्रान्सलेसन मात्रै किन जुनसुकै पनि टाइपको ट्रान्सफर्मेसनले इमेज निकालिसकेपछि यही इमेजको पनि हामीले अब्जेक्ट बनाएर अर्को इमेज निकाल्छौँ। अर्को इमेज बनाउनको लागि कुन ट्रान्सलेसन रेस्पोन्सिबल छ? T1। T1 भनेको के छ? 3 कमा 2। फर्मुलामै माथि नै छ है, त्यो फर्मुला माथि नै छ, हेर्नुहोस् त। फर्मुलामा के हो त भन्दा x plus a y plus b भनेको 3 प्लस 3 अनि 7 प्लस 2 भनेपछि ए डबल प्राइम के भयो त भन्दा 6 कमा 9 भयो भाइ बहिनी हो। आयो कि आएन? फाइनल एन्सर आयो नि होइन? भनेपछि अब के गर्नु पर्यो त भन्दा therefore A double prime 6 comma minus 9 is required image भनेर हामीले लेख्न मिल्छ है त। यो चाहिँ रिक्वायर्ड इमेज भयो है त। यहाँ प्लट स्लट केही पनि गर्नु छैन। यो त भयो T1 not T2ले इमेज निकाल्ने। अब फेरि अब केले बाँकी छ? T2 not T1ले छ है त। अब यसलाई एकैचोटि कम्बाइन गरेर पहिला T2 not T1 भनेको यहीँनिर T1 plus T2 हो भनेर, अनि T1 भनेको 3 2, अनि त्यसपछि T1 भनेको त्यो भयो, T2 भनेको 1 प्लस 2, अनि 3 प्लस 1 4, 2 प्लस 2 4। अब एकले एकैचोटि इमेज निकाल्दा पनि हुन्छ है, तर हामीले त्यो नगरौँ, हामीले अलिकति डिटेलमा गरौँ, एक एक गरेर गरौँ जुन हामीलाई काम लाग्छ। मैले अघि पनि सिकाइसकेको छु त्यो कसरी गर्ने भनेर। अब कुन ट्रान्सलेसन भाइ बहिनी हो? T1 not T2 त भइगयो, अब यसको पालो T2 not T1 क्वेसनमा त्यही छ है। अब चाहिँ अगेन अन्डर the translation, अब अन्डर the translation कुन ट्रान्सलेसन भाइ बहिनी हो अब भन्दा T2 not T1 भनेपछि यहाँ पहिला कसले इमेज निकाल्छ? T1ले है त। We know that formula के हो त भन्दा भाइ बहिनी हो, फर्मुला भनेको पिएक्स कमा why object हुँदाखेरि यदि translation vector A comma B हो भने इमेज चाहिँ के हुने भयो त भन्दा x plus a comma y plus b। भनेपछि हाम्रो अब अब्जेक्ट के छ? अब्जेक्ट अभियसली 2 कमा 5 छ है त। अब पहिला कसले गर्ने भयो ट्रान्सलेट? T1ले। ट्रान्सलेट कसले गर्ने भयो? T1ले। T1 के छ? 3 कमा 2 छ। इमेज निकालौँ त अब ए भन्ने अब्जेक्ट छ भने यसको इमेज चाहिँ ए प्राइम भयो। अनि यहाँ 2 प्लस के हुने भयो अब? 2 प्लस 3 अनि 5 प्लस 2 भनेको इमेज के आयो? 5 कमा 7 आयो है त।
अब त्यसो भने यसलाई फेरि अगेन अब फेरि इमेज निकाल्नु पर्यो। यसको पनि टी वानले निकालिसक्यो, अब कसले? टी टूले है त। ट्रान्सलेसन भेक्टर इमेजको पनि इमेज निकाल्ने, इमेज के आएको छ अगाडिबाट? 5 कमा 7 आएको छ। अनि टी टू, अब टी टूको पालो के छ भाइ बहिनी हो? टी टूको भेक्टर के छ? Translation vector 1 comma 2। A double prime के हुने भयो त भन्दा भाइ बहिनी हो 5 plus 1 comma 7 plus 2। A double prime भनेको हजुरहरूको के आयो? 6 कमा 9 आयो। भनेपछि फाइनल इमेज यसमा पनि के आयो त भन्दा 6 कमा 9 नै आयो। यसमा पनि के आयो? 6 कमा 9 नै आयो। भनेपछि यसै गरी therefore A double prime 6 comma 9 is the required image भनेर लेखिदिनु होला है। हजुरहरूले यसरी इमेज निकाल्न सक्नुहुन्छ। यसरी क्वेसन नम्बर थ्रीमा हजुरहरूको चाहिँ बी सी डी यसरी डिफ्रेन्ट क्वेसनहरू छन्। क्वेसन नम्बर थ्रीसम्म गर्नुहोस् अनि अर्को क्वेसन्सहरू चाहिँ अर्को क्लासमा गरौँला है। यहाँ चाहिँ मैले अलिकति आइडिया सेयरिङहरूको कुरा गरेँ, अलिकति धेरै प्र्याक्टिस गर्नुहोस्, कन्फ्युजनहरूलाई हटाउने काम गर्नुहोस् है पहिला, अनि मात्रै अर्को उसमा गरौँला। जसरी गर्दा पनि हुन्छ ट्रान्सलेसनमा त है, जसलाई यो कम्बाइन्ड ट्रान्सलेसनमा T two not T one, T two not T one र टी वान not T two भनेको एउटै रिजल्ट दिन्छ भन्ने हामीलाई थाहा छ। योभन्दा अगाडिको क्लासहरूमा पनि हामीले डिस्कसन गरेको, सर यो क्वेसनहरू इक्जाममा आउँछ कि आउँदैन? नआउन सक्छ, तर 1 मार्क्समा यसको अब यो ट्रान्सलेसन भेक्टरहरूको कम्बाइन्ड ट्रान्सलेसन भेक्टर निकाल भन्ने आउन सक्ला होइन, अनि इमेज एउटा अब्जेक्ट दिएर इमेज निकाल्न भन्ने आउन सक्ला। तर यो कुराले हामीलाई हेल्प गर्छ, लङ क्वेसनको लागि हामीलाई हेल्प गर्नेवाला छ भाइ बहिनी हो। त्यो भावनाले याद गर्नुहोस्, यो कुराहरू प्र्याक्टिस गर्नुहोस्। फर्मुला गाह्रो छैन, जस्ट यो T two not T one, T one not T two र टी टू not T one हुँदाखेरि के गर्ने भन्ने कुराहरू चाहिँ प्लिज यसलाई चाहिँ अलिकति सिरियसली लिनु होला है। अनि अरू क्वेसन्सहरू पनि म स्क्रिनमा राखिदिन्छु, त्यही अनुसारले प्र्याक्टिस गर्नुहोस्, के हुन्छ के हुँदैन let me know है त। Okay, see you on the next class. अहिलेलाई छोटै क्लास भए पनि छोटै भिडियो भए पनि यति नै चाहिँ मैले राखेँ है त।